जति नै राम्रो मेटेरियल र जति नै राम्रो तरिकाले अब त्यहाँ ढलान वा प्लास्टर वाल निर्माण गर्ने काम गरिसकेपछि पनि यदि अब त्यहाँ राम्रोसँग क्युरिङ गरिएन भने चाहिँ त्यो त्यति राम्रो बलियो हुँदैन। त्यसैले अब यो पानी हालेर क्युरिङ गर्ने काम चाहिँ कुन ठाउँमा कुन तरिकाले र अब कति समयसम्म गर्दा उपयुक्त हुन्छ त? तपाईँले घर निर्माण गर्नुभन्दा पहिला प्लानिङ गरेर अब त्यहाँ घर निर्माणको काम सकिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के कामहरू हुन्छ, यो सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 34। घर निर्माण गर्दा ढलान गरिसकेपछि होस् अथवा त्यहाँ प्लास्टरको काम वा वाल लगाइसकेपछि चाहिँ त्यहाँ अब रेगुलरली पानी हालेर क्युरिङ गरिन्छ र यसरी अब पानी हालेर भिजाइराख्दा चाहिँ जुन त्यहाँ केमिकल रियाक्सनले गर्दा हिट अफ हाइड्रेसन भएको हुन्छ, त्यसमा चाहिँ अब पानी राखिराख्दा चाहिँ त्यसको टेम्परेचर पनि मेन्टेन हुन्छ, त्यसका साथसाथै अब त्यसको स्ट्रेन्थ पनि गेन हुँदै जान्छ, जसले गर्दा चाहिँ अब त्यहाँ जुन ढलान गरिएको हुन्छ अथवा वाल लगाएको प्लास्टरको आयु पनि बढ्छ र त्यसै गरी अब त्यहाँ चाहिँ श्रिङ्केज क्र्याकदेखि धेरै तातो भएर देखिने टेम्परेचर क्र्याकहरू पनि आउन दिँदैन। र अब त्यसै गरी क्युरिङ अवधिको कुरा गर्दा चाहिँ तपाईँले कुन खालको सिमेन्ट प्रयोग गरिराख्नु भएको छ त्यसमा पनि फरक पर्छ। नर्मल्ली अब ओपिसी सिमेन्टको लागि चाहिँ कम्तीमा पनि 7 देखि 14 दिनसम्म क्युरिङ गर्यो भने चाहिँ त्यसको करिब अब 90% स्ट्रेन्थ आउँछ। र त्यसै गरी यदि अब पिपिसी सिमेन्टको प्रयोग गरिएको छ, प्लास्टर गरिएको छ भने त्यस्तो ठाउँमा चाहिँ कम्तीमा पनि 10 दिन चाहिँ क्युरिङ गर्नुपर्छ। र अब त्यसै गरी गर्मी मौसम अथवा चाहिँ धेरै गर्मी हुने ठाउँ छ भने चाहिँ त्यस्तो ठाउँमा दिनकै 2-3 पटक चाहिँ क्युरिङ गर्नुपर्छ। सकेसम्म चाहिँ त्यहाँ निरन्तर रूपमा क्युरिङ गर्दा चाहिँ त्यहाँ अब ड्राई हुन चाहिँ दिनु हुँदैन। यदि अब त्यहाँ सुक्खा हुन थाल्यो भने चाहिँ तुरुन्तै क्युरिङ गर्नुपर्छ। र त्यसै गरी अब त्यहाँ क्युरिङ गर्न प्रयोग गरिएको पानी पनि एकदमै सफा हुनुपर्छ। त्यहाँ चाहिँ अन्य केमिकल, माटो अथवा चाहिँ त्यहाँ नुनहरू मिसिएको नुनिलो पानीहरू यस्तो चाहिँ प्रयोग गर्नु हुँदैन। यस्तोले चाहिँ त्यहाँ उल्टै थप क्र्याकहरू आउने समस्या हुन्छ। र त्यसै गरी अब क्युरिङ गर्दा पनि फरक फरक ठाउँमा चाहिँ फरक फरक तरिकाले गरिन्छ। यदि अब छतमा क्युरिङ गरिँदैछ, छत अथवा स्ल्याबमा चाहिँ बीचबीचमा तालहरू जस्तो बनाएर यसरी पोन्डिङ गरेर चाहिँ त्यहाँ पानी जमाएर क्युरिङ गरिन्छ। र त्यसै गरी अब त्यहाँ वाल लगाइसकेपछि इँटाको वालमा अथवा प्लास्टर गरिसकेपछि त्यो प्लास्टरमा क्युरिङ गर्दा चाहिँ नर्मल्ली पानी छर्केर पाइपले नै क्युरिङ गर्न सकिन्छ। र अब त्यसै गरी कलम अथवा पिल्लरको क्युरिङ गर्दा चाहिँ त्यहाँ राम्रोसँग जुटको बोराले कभर गरेर त्यहाँ अब लामो समयसम्म चाहिँ चिस्यान ल्याउनको लागि यसरी कभरिङ गरेर पनि त्यहाँ क्युरिङ गर्न सकिन्छ। र त्यसै गरी यदि अब पानीको चाहिँ अभाव छ, पानी कम छ, अब त्यहाँको भएको जुन पानी चाहिँ ड्राई भएर उडेर नजाओस् भन्नको लागि त्यहाँ चाहिँ अब प्लास्टिक सिटहरू अथवा अन्य सिट कभरहरूले पनि कभर गरेर चाहिँ त्यहाँ भएको जुन मोइस्चर हुन्छ त्यसलाई उड्न नदिई यसरी पनि क्युरिङ गर्न सकिन्छ। र अझै अब धेरै गर्मी हुने ठाउँ छ, विशेष गरी चाहिँ यो विदेशी मुलुकहरूतिर जहाँ चाहिँ अत्याधिक गर्मी हुन्छ, त्यहाँ अब धेरै नै सुक्खा हुन्छ भने त्यस्तोमा चाहिँ अब केमिकल कम्पाउन्डको प्रयोग गरेर पनि क्युरिङ गरिन्छ। यस्तो गर्दा चाहिँ जुन त्यहाँ प्रयोग गरिएको केमिकल हुन्छ त्यसको लेयरले चाहिँ अब त्यहाँ पानीलाई चाहिँ बाफ बनेर उडेर जान दिँदैन, जसले गर्दा अब त्यहाँ चिस्यान अथवा मोइस्चर चाहिँ कायम भइराख्छ र अब लामो समयसम्म क्युरिङ पनि भइराख्छ। र अब त्यसै गरी एएसी ब्लक अथवा चाहिँ अन्य ब्लकहरू, त्यस्तै अन्य जुन प्रिकास्ट अथवा प्रिफ्याब मेटेरियलहरू हुन्छन् यस्तोलाई चाहिँ हाम्रो जुन कम्पनी अथवा फ्याक्ट्रीमै पनि क्युरिङ गरिन्छ। यसरी क्युरिङ गर्दा चाहिँ एकदमै हाई टेम्परेचरको बाफमा स्टिम क्युरिङ गरिन्छ, जसले गर्दा चाहिँ अब 28 दिनमा आउने जुन स्ट्रेन्थ हुन्छ त्यसको अब 90% 80% सम्मको स्ट्रेन्थ चाहिँ 3-4 दिनमै आउँछ। र यसरी अब फ्याक्ट्रीमै क्युरिङ गरेको चाहिँ अब त्यसको बलियोपन आइसकेको हुन्छ, त्यसलाई चाहिँ अब साइटमा ल्याएर सिधै अब फिट गर्न सकिन्छ। र अब यसरी जडान गरिसकेपछि चाहिँ त्यसलाई फेरि अब छुट्टै क्युरिङ गरिराख्नु पर्दैन। र अब क्युरिङ गर्दा चाहिँ विशेष गरी अब फुटिङ त्यस्तै कलम बिमहरूमा चाहिँ नर्मल्ली 7 दिनसम्म क्युरिङ गरिन्छ। त्यस्तै अब प्लास्टर गरिसकेपछि चाहिँ कम्तीमा 10 देखि 14 दिनसम्म गर्नु राम्रो मानिन्छ। र त्यसै गरी अब वाल लगाइसकेपछि पनि कम्तीमा चाहिँ 7 दिन क्युरिङ गर्नुपर्ने हुन्छ। र अब त्यसै गरी छत ढलान गरिसकेपछि त्यहाँ छतमा अथवा स्ल्याबमा चाहिँ 14 देखि 20-22 दिनसम्म चाहिँ पानी जमाएर क्युरिङ गर्यो भने चाहिँ उपयुक्त हुन्छ। र यो थियो नयाँ घर निर्माण सिरिज सम्बन्धी एपिसोड 34। यसपछि चाहिँ तपाईँले प्यारापेट वाल निर्माण गर्दा के के कुरामा ध्यान दिने यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसैले तपाईँलाई यस सम्बन्धी केही सोध्नु मन छ भने सोध्न सक्नुहुनेछ, त्यसको बारेमा पनि हामीले ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा चाहिँ प्यारापेट लेख्न सक्नुहुन्छ।